लागि अथक प्रयास करऽवला गोकर्ण बिष्ट और अपने के योगेश भट्टराई जी छथि। हम सब प्रयास कर रहल छी साँझ के कार्यक्रम में कुछ जैसे करी। अखिनता ओ जे अभिव्यक्ति देने छथि, जे अभिव्यक्ति हमसब 2 मिनट 3 मिनट राखऽ चाहि रहल छी। हमसब कार्यक्रम के अंतिम अंतिम में आबि गेल छी। अब सुनी हुनकर अभिव्यक्ति। ई अइला सुनाबि रहल छी, अइला सुनाबि रहल छी कि जसपा सेहो एहि बातसँ, एहि अभिव्यक्तिसँ पाठ सिखैत।
अवश्य पनि एक्लै अर्कोलाई गाली गर्दा, एक्लै अर्कोलाई कमजोर बनाउँदा हामी दुईटा तिरमा उभिएकाहरूको बिचमा के मजा पनि भन्ने लाग्न सक्छ। तर हाम्रा सामुमा केही अत्यन्तै महत्त्वपूर्ण जिम्मेवारीहरू छन्। जनताप्रति हाम्रो जिम्मेवारी बोध हुनु जरुरी छ। एउटा गरिब जनताको देश जहाँ जनताले आधारभूत आवश्यकतालाई समेत पनि पुरा गर्न पाइरहेका छैनन्, जनताका पढ्ने समस्या, जनताका पढ्ने, उपचार गर्ने, खाने लगायतका, बस्ने लगायतका आधारभूत समस्याहरू पनि अहिले महत्त्वपूर्ण एजेन्डाको रूपमा हामीले उठाउनु पर्ने आवश्यकता छ। अहिले पनि विद्यमान छ। पिउने पानीको अभाव छ जनताहरूमा, कोरोनाको उपचारको अभावमा कैयन मानिसहरूले जीवन गुमाइरहेका छन्। यस्ता आधारभूत मुद्दाहरूलाई सम्बोधन गर्ने गरी लामो समयदेखि कम्युनिस्ट आन्दोलनले जुन प्रकारले एउटा जनतामा आशा जगायो, परिवर्तनको अपेक्षा जगायो, एक प्रकारले भन्ने हो भने लाखौँ जनताहरूलाई परिवर्तनको झन्डामा गोलबन्द गर्यो। आज यो परिवर्तनको यो अभियानलाई नेता नेताबीचको टकरावले वा केही केही टेक्निकल कुराहरूको कारणले विभाजनको अवस्थामा लान हुँदैन भन्ने हाम्रो जोड हो। प्राइभेट कम्पनीहरू पनि एउटा निश्चित आधारभूत मूल्य र मान्यतामा चल्ने गर्छन्। यत्रो राज्य सञ्चालनमा कुनै एउटा निश्चित मूल्य र मान्यतालाई नटेक्ने जस्ता प्रवृत्तिहरू पनि देखा परे। तर यी तमाम कुराका बावजुद पनि यी सबै कमजोरीहरूलाई फेरि पनि पार्टीभित्रै बसेर सच्याउनुपर्छ, पार्टीलाई एकताबद्ध गरेर नै सच्याउनुपर्छ भन्ने हाम्रो मान्यता हो। हामीलाई लोभ छैन, किनकि चाहे म, चाहे सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, योगेश भट्टराई लगायतका एकता चाहने अन्य साथीहरू पनि हामी कोही पदको लागि एकताको प्रयत्न गरिरहेका छैनौँ। हामीले त यस्ता पद त त्यागेरै आइरहेका छौँ नि। केही साथीहरूले घनश्यामजी र योगेशजी मन्त्री हुनुहुन्थ्यो बालवाला, राजीनामा दिएर आउनुभएको। म मन्त्रीबाट बाहिरिन्छु, तर जनताको हितको लागि, श्रमजीवीको हितको लागि म मेरो मान्यतामा उभिन्छु। नेपाली युवाहरू, नेपालका श्रमजीवी जनताहरू, आधार वर्गमाथि दलालहरूको शोषणलाई मैले आँखा चिम्लेर बस्न मिल्दैन, म त्यसको लागि कम्युनिस्ट भएको होइन भन्ने मान्यतामा उभिँदा उभिँदै म बाहिर आएको। सुरेन्द्रजी पनि अर्थमन्त्री हुनुभयो, राम्रै काम गर्नुभयो। अहिले उहाँले त्यस्तो मन्त्री बन्नको लागि अपेक्षा राख्नु भएको छ मलाई लाग्दैन, राख्नु भएको छैन। हामी मासिन तयार छौँ, हामी समाप्त हुन तयार छौँ। हामीलाई कुनै पद चाहिएको छैन, हाम्रो कुनै व्यक्तिगत महत्त्वाकांक्षा छैन, तर हामीलाई एउटा सबल कम्युनिस्ट पार्टी चाहिएको छ। राष्ट्र, जनता, लोकतन्त्र, कम्युनिस्ट आन्दोलनको हित गर्ने, आर्थिक सामाजिक रूपान्तरण मार्फत नेपाली जनताको जीवनलाई माथि उठाउने एउटा सशक्त पार्टी चाहिएको छ। आज आम नेपाली जनताहरूले कम्युनिस्ट पार्टीलाई मन पराउने, कम्युनिस्ट पार्टी विकास होस् भनेर आम जनताले समर्थन गर्ने, साथ दिने, सहयोग गर्ने, तर केही अन्तर्विरोधको कारणले, केही केही मुद्दाहरूको कारणले हामी बेमेल हुने कुरा यदि भयो भने नयाँ पार्टी निर्माण हुँदा पनि त्यहाँभित्र अन्तर्विरोध स्वतः पैदा हुन्छ। कुनै पनि यस्तो पार्टी हुने छैन जहाँ द्वन्द्व नआओस्, जहाँ अन्तर्विरोध पैदा नहोस्। यी सबै चिजहरूलाई हामीले नयाँ पार्टीभित्र पनि अन्तर्विरोध पैदा हुन सक्छ, द्वन्द्व पैदा हुन सक्छ, त्यसलाई व्यवस्थापन गर्ने कुशलता हामीमा हुन जरुरी छ। यी पुराना पार्टीहरूभित्र पनि देखा परेका अन्तर्विरोधहरूको समाधान खोज्न जरुरी छ भन्ने कुरामै हामी विश्वास राख्दछौँ। के यो दुई चारजना व्यक्तिहरूले निर्माण गरेको पार्टी हो र? मैले पटक पटक भन्ने गर्छु, लाखौँ कार्यकर्ताहरूको त्याग, तपस्या र बलिदानीबाट निर्मित यो पार्टी, लाखौँ जनताहरूको साथ र सहयोग समर्थनबाट यहाँसम्म विकास भएको यो पार्टी केही व्यक्तिहरूको टसलको कारणले वा केही कुराहरूमा चित्त नबुझेको कारणले फेरि पनि अलग हुने कुरा उचित हुन सक्दैन। हामी पार्टीभित्र देखा पर्ने अन्तर्विरोध र पार्टीभित्र भएका गलत कुराहरूबाट डराएर भाग्दैनौँ, भाग्न हुँदैन। यी सबै बेठिक कुराहरूलाई पार्टीभित्र अन्तरसङ्घर्ष सञ्चालन गरेर पार्टीलाई एकताबद्ध गरेर बेठिक कुराहरूलाई पराजित गर्दै सही विचार, सही सिद्धान्त, सही मूल्य र मान्यताले स्थापित गर्नुपर्दछ। कहिलेकाहीँ डराएर भाग्न सकिन्छ, कहिलेकाहीँ भाग्नु कायरता हुन सक्दछ। यद्यपि पार्टीलाई एकता गरिएन भने, एकीकरण गरिएन, एकताबद्ध बनाइएन, फेरि पनि फरक विचारलाई, फरक मान्यतालाई, पार्टीका गलत प्रवृत्तिहरूलाई सच्याएर सही हिसाबले पार्टी सञ्चालन गरौँ भन्ने हाम्रो पवित्र चाहनालाई फेरि पनि कमजोरी ठानियो र फेरि पनि यसलाई लत्याउने प्रयत्न गरियो भने त अवश्य पनि राजनीतिमा वा अरू कुनै पनि क्षेत्रमा धेरै विकल्पहरू हुन सक्दछन्। त्यसका लागि अझ हाम्रो नयाँ पुस्ताले अझ धेरै जोखिम मोल्नुपर्ने, अझ नयाँ उचाइबाट अठोट गर्नुपर्ने र अझ नेपालको राजनीतिमा भिन्न ढङ्गले नयाँ मूल्य र मान्यतालाई स्थापित गरेर जानको लागि समेत पनि एउटा अप्रिय चाहना विरुद्ध तर निष्कर्षमा पुग्नुपर्ने अवस्था पनि आउला। तर म यस प्रकारका विकल्पको पक्षमा म अहिले नै वकालत गर्न चाहँदैन। विकल्पमा जानु पर्यो भने त जाउँला, केही छैन। समानान्तर कमिटीको तपाईँले प्रसङ्ग उठाउनुभयो, यो नयाँ पार्टी निर्माणको लागि बनाएको समानान्तर कमिटी होइन।
आदरणीय श्रोतावृन्द, अपने सब सुनलिए अभिव्यक्ति पार्टी बचाबऽ के लागि गोकर्ण बिष्ट जी के अथक प्रयास, एहिके लागि हुनका बहुत बहुत धन्यवाद। हमरा सब।